हेलो सर, अस्तिको ठाउँमा तीनवटा बाइक लाँदै गरेको सेम सिन देखेँ, गाडीको फोटो खिचेको छु। Okay sir.
Army रहेछ त। हेलो।
हेलो। बिकी, आइपुग्यौ? कस्तो लाग्यो? डर त लागेन?
लागेन हौ डर सर। रिग्देन चाहिँ अलिक डराएको छ।
ए हो?
सम्झाएको छु। रिस्क त लिनु पर्यो नि। बिएल सरले भने जस्तो सोझो औँलाले घिउ नआई औँला त टेढो पार्नु पर्यो नि। कि कसो?
हो नि।
दिमाग खराब, दिमाग खराब।
दिमाग त अब तेरो खराब होला जस्तो छ, अझै तिन चार पटक काम गरेको थापेपछि। ल ल, भोलिदेखि त दिन बिराउँदै ब्याग बोकाइ होला जस्तो छ। हैट, यस्तो त हिन्दी फिल्ममा मात्रै देखेको, आज त हकिकतमा। ल ल, पर्सि भेटौँ न है। ल, bye, good night.
Good night.
हेर केटा हो, दुःख सुख चार पटक त राम्रै भयो काम। साँच्ची, बिएल सरले 1.5 लाख रुपियाँ दिनुभएको छ। तर केटा हो।
बिचमा तर चाहिँ किन? दिमाग खराब।
तर के भने नि, हामी जुन जग्गाबाट ब्याग लिएर जाँदैछौँ नि, अब त्यो जग्गा सेफ छैन। हामीमाथि पुलिसको खबरीको नजर छ। त्यसैले अब लोकेसन चेन्ज हुन्छ होला। भोलिको काम अर्कै लोकेसनबाट हुन्छ, याद राख्नु केटा हो। म फोनमा तिमीहरूलाई इन्फर्म गर्छु।
होइट केटा हो, डर डर पो लाग्नु थाल्यो त हौ मलाई त।
घन्टाको डर, बल्ल बल्ल पैसाको अनुहार देख्न पाएको। निराश हुने कुरै छैन। रिस्क त लिनु पर्यो नि। मरेको छोरो भएपछि चितायो कि बितायो, बाइकमा गर्लफ्रेन्डलाई सरर लाने विचार छ हौ केटा हो।
ल ल, फेरि सुरु भयो अब तेरो फ्यान्टेसी। ल,
छप्पर बाँकी ये हो के हो?
के संरक्षण भएको यो? कुन दिन मामाको घर पुग्दा थाहा हुन्छ। तेरो बलुवाको घर जस्तो सपना।
ल केटा, आज छुट्यौ।
ल, छुट्यौ।
सर, स्पट यही हो।
ओके।
पोजिसन। आइयो। पुलिस। भाग केटा हो।
ओइ ओइ ओइ, तँहरू भाग्ने कोसिस नगर, पुलिसले घेरिसकेको छ।
वर्षा, ब्याग चेक गर।
सर, यी ड्रग रहेछ।
हाम्रो खबरीलालको अनुमान सही रहेछ। हिँड तँहरू, अब पुलिस स्टेसनमा हुन्छ तँहरूको राम्रो मिसन। योहरूलाई गाडीमा हाल।
केटा हो, यी जीवनीले गर्दा यस्तो भयो नि। दुःख सुख अरू काम गरेको भए पनि हुन्थ्यो रहेछ। इज्जत त माटोमै मिल्ने भयो नि। दिमाग खराब।
तेरो सपनाको उडान पनि आधा बाटोमै क्र्यास भयो त विक्की ब्रो।
हो नि ब्रो।
चुप है, तोरको मलाई काम छैन, चुपचाप हिँड, नत्र भेट्छस्।
न्युज पोइन्ट टिभीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विशेष यहाँहरू समक्ष फेरि पनि म एउटा सनसनीपूर्ण खबर लिएर उपस्थित भएको छु। खबर यस प्रकार रहेको छ। हिजो खरे खोलामा ड्रग्स गिरोहहरूसित क्राइम ब्रान्चको टिमसित भएको मुठभेडमा 3 जना आरोपीहरू पक्रा परेका छन् भने 3 जनाको नाम विक्की, आरबी र रिग्देन रहेको खबरमा बताइएको छ। यस मुठभेडमा विक्कीलाई खुट्टामा गोली लागेर घाइते भएको छ भने अरू 2 जनालाई पूछताछको लागि हिरासतमा राखिएको छ। पुलिसले छानबिन गरेर यो पत्तो लागेको छ कि यस ड्रग्सको धन्दा विगत एक वर्ष अघिदेखि नै चलिरहेको पनि थाहा लागेको छ। तिनैजना पढेका युवाहरूलाई यस्तो काममा रातारात धनी बन्ने सपना देखाउँदै बीएल सर नाम गरेको व्यक्ति रहेको छानबिनबाट थाहा लागेको छ भने उनी आफ्नो घरबाट हिजो बेलुकीदेखि नै फरार भएको पनि जान्नमा आएको छ। वास्तवमा यस सम्पूर्ण ड्रग्स लगायत मानव तस्करीसम्मको धन्दा चलाउने काम सहरको नामी सनलाइट कन्सल्टेन्सी कम्पनी रहेको पनि क्राइम ब्रान्चले जनाएको छ भने यस कन्सल्टेन्सीका मालिक एलबीलाई पनि हिजो साँझ नै पुलिसले हिरासतमा लिएको छ। यस केसबाट अझै धेरै कुराहरूको खुलासा हुने हाम्रो संवाददाताबाट थाहा लागेको छ। यस विषयमा ताजा अपडेटहरू हामी दिँदै जाने नै छौँ। यसैले हाम्रो न्युज पोइन्ट टिभीलाई हेर्दै जानुहोला। धन्यवाद।
अचेलका पढेका युवाहरू चाँडै धनी बन्ने सपनामा जस्तासुकै काम गर्न पनि तयार बन्छन्। तर यस्ता नराम्रा धन्दामा लाग्दा यसको परिणाम पनि नकारात्मक हुने गर्छ। यस छोटो फिल्मबाट जनमानसमा यही जनचेतना गराउने हाम्रो सानो प्रयास रहेको छ। यसैले हाम्रो प्रयासलाई ऊर्जा प्रदान गर्न यस फिल्मलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिन हुन हार्दिक निवेदन गर्दछु।